यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुनुहुन्छ। खतिवडाजी,
गुड मर्निङ ऋषिजी, बिहानै तपाईँको 81 फोन आयो,
होइन, अहिले पछिल्लो समय राज्य व्यवस्था तथा सुशासन समिति सरकारको निर्देशनमा चलिराखेको छ। प्रधानमन्त्रीले जे भने त्यही हुन्छ, तपाईँको भूमिका गौण भयो भनेर भन्न थाले मान्छेले।
केमा सरकारको निर्देशअनुसार चल्यो?
तपाईँले छलफल गरिरहनु भएको छ, मन्त्री परिषदको निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्छ।
अनि छलफल चलिरहेको छ, छलफल गर्नै हो समिति आएको, अनि कहाँबाट प्रधानमन्त्रीको निर्देशनमा चल्यो त?
हिजो तपाईँ बालुवाटार पुग्नुभयो एक्कासी,
कसले भन्नु त्यो तपाईँलाई?
मसँग सूचना छ तपाईँ हिजो बालुवाटार गएको होइन 10 बजे, भन्नुहोस् न जनतालाई।
होइन होइन ऋषिजी, गएको भए पनि नराम्रो चाहिँ होइन। केही विषयमा बालुवाटार जानु, देशको प्रधानमन्त्रीसँग भेट्नु, अब कोही साधारण नागरिकले पनि भेट्न पाउँछ, लोकतन्त्र हो। तर म बालुवाटार गएकै छैन। कुनै विषयमा सरसल्लाह गर्नु पर्यो भने नराम्रो होइन, तर कुनै पनि विषयमा प्रधानमन्त्रीको इन्टरफियर छैन।
तर प्रधानमन्त्रीले बालुवाटारमा सत्ता पक्षका सांसदहरूलाई बोलाएको होइन हिजो, तपाईँ सत्य कुरा बोल्नुहोस् है।
होइन होइन, छैन ऋषि, छैन छैन। अनि कस्तो कुरा त तपाईँले सत्य भन्दा चाहिँ सत्य हुने, मैले भन्दा चाहिँ असत्य हुने हुन्छ र?
तर तपाईँले आज एउटा पत्रिकालाई प्रतिक्रिया दिनुभएको छ, मैले प्रधानमन्त्रीसँग कुराकानी गरेको हुँ भनेर, प्रधानमन्त्रीले बोलाएको हो राज्य व्यवस्था तथा सुशासन समितिका सत्ता पक्षका सांसदहरूलाई भनेर।
होइन, प्रधानमन्त्रीले ऋषिजी एउटा कुरा के हो भने यो प्रधानमन्त्रीले कोही त्यो विषयमा, कुनै पनि विषयमा समितिमा इन्टरफियर पनि गर्नुभएको छैन। बाहिर जसुकैले जेसुकै हल्ला गरून्, म सभापति हुँ, केही विषयमा इन्टरफियर छैन। समिति फ्री रूपले काम गरेको छ, काम गर्ने वातावरण छ। हामी समिति कसैको कुनै पार्टीको बनाएर जान चाहँदैनौँ, तेरो मेरो भन्ने पनि बनाएर चाहँदैनौँ। सबैको जे कुराहरू छन् हामी सर्वसम्मत रूपमा त्यहाँबाट समितिले अहिलेसम्म निर्णय गरेको छ। यो पार्टी र त्यो पार्टी भन्ने छैन। र समितिमा समयमा बोलाएको समयमा प्रधानमन्त्रीजी उपस्थित हुनुभएको छ, अरू मन्त्रीज्यूहरू उपस्थित हुनुभएको छ, काम गर्ने वातावरण बनेको छ। यो चाहिँ तपाईँको सत्तारूढ प्रतिपक्ष भन्ने त्यहाँ केही छैन। हामी सबै मिलेर काम गरेका छौँ समितिमा। त्यसैले समितिमा प्रधानमन्त्रीले इन्टरफेयर गर्नुभयो, काम गर्न दिनु भएन भन्ने केही छैन। र हामी समिति
होइन, तपाईँले भन्नुभएको छ त प्रधानमन्त्रीले सङ्घीय निजामती लगायतका विधेयकमा छलफल गर्नको लागि बालुवाटार स्थित निवासमा बोलाएको कुरा तपाईँले बताउनु भएको छ।
त्यो त बाबा अनि छलफल अगाडि बढाऊ भन्नु कुनै नराम्रो कुरा हो? होइन होइन, संसद सुन्नु न, संसदमा समितिहरूलाई आफ्नो काम गर भनेर कसैले भन्नु नराम्रो कुरा होइन नि। अहिलेसम्म विधेयकहरू अगाडि बढेनन्, धेरै विधेयकहरू समितिमा आएर थन्किएर बसेका छन्। चारवटा राज्य व्यवस्थामै समितिमा छन्। त्यो मध्ये भ्रष्टाचार र अख्तियार हामीले अन्तिम चरणमा पुर्याएका छौँ, उपसमिति गठन गरेका छौँ, त्यसले प्रतिवेदन दिइसक्यो। अब त्यसलाई कति दिन कसरी लिएर जाने त्यो छलफल गर्दैछौँ। केही दिन पछाडि निजामती ऐन धेरै वर्षदेखि यो चाहिँ वास्तवमा स्थानीय तहसम्म प्रभाव पार्ने ऐन हो। यसको चाहिँ तपाईँको चाहिँ सङ्घीयतामा यसको ठुलो महत्त्व छ। यो ऐन नआएर धेरै कामहरू गर्न सकेका छैनन्। समितिमा आएका ऐनहरू छिटो गर्यो भने सरकारलाई, संसदलाई चाहिँ तपाईँको काम हुन्छ। संसदमा भोलि संसद बस्दाखेरि संसदको काम हुन्छ। केही दिन पहिला सभामुखले पनि यो छलफल गराउनु भएको थियो। यस्ता कुरा त तपाईँले पनि भन्नुपर्छ, अगाडि बढ भने अर्कोले पनि भन्नुपर्छ। तर तपाईँले सुरुमा इन्टरफेयर भन्नुभयो नि, केही त्यस्ता इन्टरफेयर कसैबाट भएको छैन।
होइन, हिजो प्रधानमन्त्रीले तपाईँले के भन्नुभयो? सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न।
होइन, मेरो केही प्रधानमन्त्रीसँग यो विषयमा अब तपाईँको भेटघाट भएकै छैन। तपाईँले जे भने पनि तपाईँलाई कसले के सुनायो, प्रधानमन्त्रीसँग मेरो भेटघाट भएको छैन,
त्यसो भए हिजो तपाईँ बालुवाटारमा जानु भएको छैन होइन त?
छैन छैन छैन।
यदि प्रमाण बाहिर आयो भने तपाईँ गएको कुरा,
ए बाबा, भिडियो रेकर्ड होला नि त्यहाँ यार, तपाईँको खिसी क्यामेरा देखाउनुहोस् न।
तर तपाईँले किन प्रतिक्रिया दिनुभयो त?
होइन, छलफल त ए बाबा छलफल भइराखेको छ, छलफल हुन्छ नि।
तपाईँले किन भन्नुभयो त?
मैले टाइम माग्छु, म के गरौँ भनेर कहिले आवश्यक पर्यो भने प्रधानमन्त्रीसँग सुन्नु न ऋषिजी, मै टाइम माग्छु, आवश्यक पर्यो भने छलफल गरौँ, के पर्यो भने यस्तो पर्यो के गरौँ भन्ने त्यो स्वाभाविक हो।
आज नयाँ पत्रिकामा तपाईँको कोट अनकोट आएको छ, सुन्नुहोस् है। अब तपाईँले भन्नुभयो गएको छैन भन्नु, सुन्नुहोस्।
त्यो त
होइन, स्वाभाविक भन्नुहोस् न, किन म गएकै छैन भन्नुहुन्छ त?
गएको छुइनँ त अनि कसरी गएँ भन्नु त ऋषिजी, फेरि यो त गएकै छुइनँ त।
अनि तपाईँले भन्नुभएको छ प्रधानमन्त्रीले बोलाउनु भयो,
होइन होइन, प्रधानमन्त्रीले बोलाए पनि हुनुहुन्न, गएको पनि छुइनँ। मैले के भनेको भने केही विषय सल्लाह गर्नु पर्यो भने म आउँछु भन्छु म, त्यो त स्वाभाविक हो नि।
तर राज्य व्यवस्था तथा सुशासन समितिमा अख्तियार सम्बन्धी छ नि, अख्तियारलाई कति अधिकार दिने भन्ने त्यस्तो संशोधन विधेयक तथा भ्रष्टाचार मुद्दामा छ नि 5 वर्ष हदम्याद राख्ने कि नराख्ने भन्ने बहस त छ।
त्यो 5 वर्षको हकमा धेरै क्वेसन्स उठेपछि राज्य व्यवस्था समितिमा छलफल भयो। भ्रष्टाचारको मुद्दामा हदम्याद रहनु हुँदैन भन्ने सबैको प्रेसर थियो।
सरकार आफैले गृहमन्त्री आएर हाम्रो पनि हामीले पनि भन्यौँ, सरकार आफैले आएर त्यसको हदम्यादको चाहिँ नलाग्ने भनेर निर्णय गरिसकेको छ। जहिले पनि मुद्दा चल्छ त्यो विषयमा। अर्को भ्रष्टाचार सम्बन्धी मुद्दामा त्यो छ भने अख्तियार सम्बन्धी मुद्दा पनि हामीले यो 2074 सालमै पेश भएको विधेयक हो, राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभा आएको हो। अहिले हाम्रोमा छलफल भएर उपसमिति गठन गरेर उपसमितिले हिजो मात्रै फुल समितिमा प्रतिवेदन बुझाएको छ। अब समितिमा यसलाई लगेर हामी छिट्टै संसदमा पठाउने गरी काम गरिरहेका छौँ। बाहिर के के हल्ला आइरहेछन् त्यतातिर हामीलाई विश्वास केही छैन।
होइन, नीतिगत निर्णयको परिभाषा बेनामे उजुरी र भ्रष्टाचार मुद्दामा छ नि हदम्यादमा प्रधानमन्त्री केपी शर्मा ओलीको अस्वाभाविक चासो बढ्यो रे क्या।
होइन, कसैलाई कुनै विषयमा चासो बढ्नु नराम्रो पनि होइन, अस्वाभाविक स्वाभाविक के के हो, चासो छ भने नराम्रो। तपाईँको पनि भ्रष्टाचारका मुद्दामा बेनामेलाई के गर्ने, नामे बनाउने कि नबनाउने, संस्थागत कसरी जाने, सरकार दुई किसिमका हुँदैन, एउटा अख्तियार एउटा नेपाल सरकार हुँदैन। नेपाल सरकारले नै गठन गरेको अख्तियार अनुसन्धान आयोग हो, यसले पनि तपाईँको जताभावी आफ्नो विवेकले मात्र मुद्दा चलाउने काम गर्दैन होला। तपाईँको सरकारले पनि सबै दुईटा सरकारको स्थापना गर्न सक्दैन। अख्तियार दुरुपयोग भयो भने हेर्ने संस्था होला। कतिपय कुराहरू कस्तोसम्म छलफलमा आएको हो भने बेनामे उजुरीले गर्दा प्रतिशोध मात्र राख्ने काम हुन्छ कि भन्ने सबैको छलफलको विषय भएको थियो। बेनामीलाई दिएन भने हामीहरू दोकानै बन्द हुन्छ, हामी कामै गर्न सक्दैनौँ। जति पनि अलि महत्त्वपूर्ण उजुरी हुन्छन् ती बेनामी उजुरी आएका छन् भने अख्तियारले भनेको छ हामी अख्तियारलाई काम गर्न नसक्ने गरी पनि कानुन बनाउँदैनौँ र अख्तियारले प्रतिशोध लिने खालको पनि कानुन बनाउँदैनौँ। हामी सबैका लागि कानुन बनाउँछौँ। त्यसैले यो विषयमा चासो छ भने स्वाभाविक चासो जसको पनि हुन सक्छ, तर यसो गर उसो गर यो निर्णय गर भनेर प्रधानमन्त्रीले भन्नुभएको छ।
तर तपाईँकै पार्टीको नेता उपसमितिको संयोजक हृदयराम थानीको भनाइ छ, सुन्नुहोस् है, उहाँले के भन्नुभएको छ भन्दाखेरि उपसमितिले बुधबार दुवै विधेयक छ नि
हो, हिजो बुधबार भन्दा हिजो होइन त।
हिजो बुझाउनु भयो, सुन्नुहोस् है, र प्रतिवेदन पेश गर्ने क्रममा थानीले के भन्नुभएको छ, विभिन्न दबाब आएको भन्दै खुट्टा नकमाउन तपाईँलाई रामहरि खतिवडालाई अनुरोध गर्नुभएको छ हिजो।
तपाईँलाई एउटा जानकारी गराऊ, रामहरि खतिवडाले खुट्टा
र डह्रोसँग खुट्टा टेकेर बस्नुहोस् है रामहरि खतिवडाजी भनेर हृदयराम थानीले भन्नुभएको छ। र हृदयराम थामीले उच्च राजनीति नेतृत्वको दबाब रहेको सङ्केत पनि गर्नुभएको छ।
अब कसले के सुन्नु, म
र केही घन्टा नबित्दै तपाईँ प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्रीलाई तपाईँले ब्रिफिङ गर्नुभएको छ।
होइन उहाँलाई के सङ्केत भयो थाहा छैन। छैन, त्यो होइन ऋषिजी, त्यो हुँदै होइन। तपाईँलाई त्यो फेरि गलत इन्फर्मेसन भयो। थानीजीले भनेको कुरा पनि एक किसिमले सही नै होला, खुट्टा कमाउनु हुँदैन भन्ने। जसले उपसमिति मैले बनाएको हो नि त, म आफैले संयोजक तोकेको हो नि हृदयराम थानीलाई। उपसमिति बनाएर निर्णय गर्ने अधिकार जसले दियो त्यसले खुट्टा कमाउनु उपसमितिको संयोजक उहाँलाई बनाउँछ होला। त्यसैले कुनै पनि विषयमा हेर्नुहोस्, हामी खुट्टा कमाउने खुट्टा डर बना भन्दा पनि कानुन राम्रो बनाएर जनताको पक्षमा हुने खालको कानुन निर्माण गर्ने पक्षमा जान्छौँ। यो कुनै अहिले जुवारी खेल्ने विषय पनि छैन र हामी जनताले चाहे अनुसारको उपसमितिले ल्याएका के के कुरा छन् सबै हेरेर फुल समितिले निर्णय गरेर अगाडि बढ्छ। यो अलिकता भ्रम जस्तो भएको छ। हामी अहिले कर्मचारी विधेयक जो चाहिँ असाध्यै महत्त्वपूर्ण निजामती ऐन छ, त्यो विधेयक महत्त्वपूर्ण छ। 2074 सालमा तपाईँ 72 सालमा संविधान आइसकेपछि 72 साल पछाडि नै यसलाई छिटो ल्याउनु पर्छ, हामीले ल्याउन सकेका छैनौँ। यो स्थायी सरकार हो, त्यसैले व्यथिति भएको छ। यसलाई एउटा कानुनको प्रारूप दिउँ, जस्तो गर्न सकिन्छ छिटो गरौँ भन्ने चासो सबैको छ। त्यसमा सबै पोलिटिकल पार्टीहरू लाग्नु भएको छन्। सबै प्रमुख सचेतकहरूलाई छिटो मान्य सदस्यहरूलाई समितिमा उपस्थित गराइदिनुहोस् भन्ने व्हिप जारी गर्न लागेका छौँ। सचेतकहरूसँग छलफल गरेका छौँ, सबै पार्टीसँग छलफल गर्छौँ। त्यो छलफल गर्नु नराम्रो हो त कोहीसँग पनि? यो विषयमा कसैले चासो लिएको छ भने पनि नराम्रो हो।
होइन, प्रधानमन्त्रीसँग पनि छलफल गर्नु, सबै दलको नेताहरूसँग छलफल गर्नु, तर मन्त्री परिषदको नीतिगत निर्णय पनि अब अख्तियारले हेर्न पाउनुपर्छ।
छिटो विधेयक ल्याइदिनुहोस्। छलफल कतिपय कुराहरू तपाईँको अस्वाभाविक रूपमा मन्त्री परिषदमा लगेर निर्णय गरेको देखिन्छ। जुन अधिकार तपाईँको सहसचिवलाई हुन्थ्यो त्यो सचिव कहाँ लाने, सचिवलाई भएको अधिकार मन्त्री कहाँ लाने, मन्त्रीलाई भएको अधिकार मन्त्रीले प्रयोग नगरेर क्याबिनेटमा लाने जस्ता काम भयो भने त्यहाँ चाहिँ दालमा कुछ काला हे भन्ने जस्तो हुन्छ क्या। त्यस्ता कुराहरू चाहिँ आफूले पाएको अधिकार प्रयोग नगरिएको र जसले प्रयोग गर्नुपर्ने अधिकार प्रयोग नगरिएको छ भने र अन्त लगियो भने त्यस्तो बारेमा चाहिँ चासो लिनुपर्छ र हेर्नुपर्छ भन्ने धारणाको बिल्डअप भएको छ।
त्यसो भए हाम्रो देशमा भ्रष्टाचारलाई कारबाही गर्नको लागि छ नि मन्त्री परिषदमै कतिपय बेलामा छ नि पोलिसीको कुरा गर्दा, नीतिगत कुरा गर्दाखेरि समस्याहरू आएको छ क्या मन्त्रीहरूको कारणले, क्याबिनेटको कारणले। किनभने क्याबिनेटमा भएका ठुल्ठुला निर्णयहरू छ नि भ्रष्टाचारको गन्ध आएका छन्।
तपाईँलाई एउटा कुरा भनौँ, त्यही भएर जुन निर्णय मन्त्रीले गर्नेछ त्यो मन्त्री परिषदमा लगो भने के रहेछ त्यो, किन लानु पर्यो, त्यो चाहिँ तपाईँको स्पष्ट हुनुहुन्छ। न्यायावलीमा, नियममा, कानुनमा जबकि मन्त्री परिषदले गर्ने भनेको निर्णय नै, मन्त्रीले गर्ने भनेको निर्णय नै त्यहाँ लग्यो भने केही कुराहरू त्यहाँ होलान्। त्यसैले जसलाई जे अधिकार छ त्यो भित्र गर्नु पर्यो र अरूकामा नभएको अधिकार, अरूले प्रयोग नगरेको अधिकार मात्रै मन्त्री परिषदले प्रयोग गर्न पाउँछ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले के भनिरहनु भएको छ भन्दाखेरि अब विधेयक पारित हुन्छ राज्य व्यवस्था तथा सुशासन समितिबाट, दुवै विधेयक
जान्छ, केही दिनमै जान्छ, संसदमा जान्छ।
त्यही दिनमै जान्छ। त्यसमा बेनामे उजुरी हुन्छ हुँदैन? अब त्यसलाई तपाईँ मान्यता दिने कि नदिने?
बेनामे हेर्नुहोस्, हामीले नियमै बनाएको छौँ।
अब ठ्याक्कै
बेनामे मात्र होइन ऋषिजी, तपाईँले पत्रिकामा आएका कुरालाई पनि प्रमाण मान्न सकिन्छ भन्ने धेरै पहिलादेखि आएको छ। हाम्रो चासो यति हो, बेनामेका नाउँमा व्यथिति नहोस् भन्ने मात्रै चासो छ। बेनामे नै लिनु हुँदैन भन्ने होइन, बेनामेका नाउँमा व्यथिति कायम चाहिँ हुनु हुँदैन, बेनामेका नाउँमा प्रतिशोध हुनु हुँदैन, बेनामेका नाउँमा तपाईँको जसलाई पाए त्यसलाई मुद्दा लाउँदै हिँड्नु हुँदैन। राम्ररी छानबिन गरेर सत्य तथ्य के हो त्यो आउनुपर्छ। मुद्दा तपाईँको एउटा कसैलाई रिस उठ्दैमा ऋषि धमलाले आज यो बदमासी गरो भने अख्तियारमा एकछिनमा तपाईँका विरुद्ध बेनामे उजुरी हालिदिने, अनि बेनामे उजुरी फलाना परो भने एकछिन पछाडि हल्ला गर्ने, यो प्रवृत्ति चाहिँ अन्त्य हुनुपर्छ। सत्य तथ्य जे छ पूर्ण छानबिन भएर, विस्तृत रूपमा छानबिन भएर यो चाहिँ साँच्चै हो रहेछ, यो चाहिँ होइन रहेछ, विस्तृत रूपमा छानबिन भएपछि मात्रै त्यस्ता कुराहरू बाहिर आउनुपर्छ। कसैको मान मर्यादा बेनामेका नाउँमा कसैलाई हतोत्साहित बन्ने, निरुत्साहित बन्ने, मान मर्यादा गिराउने कामहरू हुनु हुँदैन र यसलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने पक्षमा हामी गएका छौँ। बेनामे लिनै हुँदैन, बेनामे मात्रै सबै कुरा हो भन्ने पनि होइन। कतिपय बेनामेका नाउँमा बदमासी भएका छन् भने, प्रतिशोध लिने खालका भएका छन् भने त्यस्तो चाहिँ विस्तृत छानबिन गरेर मात्रै अगाडि बढाउने पद्धतिको विकास होस् भन्ने हाम्रो चाहना हो।
जस्तो भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कि नराख्ने ठ्याक्कै भन्नुहोस्।
हदम्याद त हटिसक्यो ऋषिजी, हुँदैन।
हुँदैन होइन, हदम्याद हुँदैन, 5 वर्ष हदम्याद हट्यो। अब
हट्यो। त्यो पनि थापाको मितिले 5 वर्ष भन्ने थियो।
त्यसो भए
अब तपाईँले 15 सालमा भ्रष्टाचार भएको छ त भनेर अहिले थाहा पाउनुभयो भने आजको 5 वर्षसम्म तपाईँले मुद्दा दर्ता गर्न भन्ने थियो, त्यो पनि हट्यो। अब हदम्यादको केही सीमा रहेन।
उद्योगपति व्यापारीको बारेमा, अब निजी क्षेत्रको बारेमा चाहिँ अख्तियारले छ नि छानबिन गर्न पाउने कि नपाउने?
नेपाल सरकार र नेपालका सरकारका संस्थानहरू, नेपाल सरकारका ले अनुदान अथवा सहयोग गरेका संस्थाको मात्रै बारेमा जान्छ। तपाईँले सबै मेहनत गरेर प्राइभेट रूपमा काम गर्ने त्यसलाई हेर्ने फाल्टै हुन्छ। काहीँ तपाईँको राजस्व अनुसन्धान होला, काहीँ सम्पत्ति शुद्धिकरण होला, काहीँ तपाईँको राष्ट्र ब्याङ्क होला, काहीँ अरू होला, विभिन्न माध्यम होला, काहीँ कर होला, काहीँ अरू होला। तर सबै क्षेत्रमा अख्तियारको जुन आफ्नो सीमा छ त्यही भित्र बसेर अख्तियारले हेर्छ र अख्तियार जहाँ दुरुपयोग भयो नेपाल सरकारले गरेका काममा अथवा प्रदेश सरकारले गरेका काममा, उसले अनुदान दिएका कुरामा, उसले सहयोग गरेका कुरामा काहीँ छ भने त्यस्तो हेर्छ।
अब सहकारी पीडितलाई न्याय दिनको लागि काङ्ग्रेस एमाले गठबन्धनले सकेन, पीडितहरूले पैसा फिर्ता पाएनन् र काङ्ग्रेस एमाले गठबन्धन भनेको आफ्ना पार्टीका मान्छेहरूलाई जोगाउन मात्र लाग्यो भन्ने गम्भीर आरोप छ है सहकारी पीडितहरूको भनाइ।
यो पनि गलत हो। हामी कसैलाई फसाउन पनि लागेका छैनौँ, कसैलाई पनि जोगाउन पनि लागेका छैनौँ। सहकारी पीडितहरूले न्याय पाउन् भन्ने पक्षमा सरकार गएको छ। बदमास गर्नेहरू काङ्ग्रेसको, एमालेको, माओवादीको अथवा अरू पार्टीको भनेर हामी चिन्दैनौँ। कानुनले जे भन्छ कानुन अनुसार कारवाहीको दायरामा सबै आउँछन्। सानो ठुलो भनेर कानुनले भन्दैन, तेरो मेरो भनेर कानुनले भन्दैन, फलानु पार्टी र ढिस्कानु पार्टी भनेर कानुनले भन्दैन। कानुन अनुसार जे छ त्यही हुन्छ। कसैलाई रिस उठेर प्रतिशोध गरेर कसैलाई फसाउनु पनि छैन र कसैलाई बचाउनु पनि यो सरकार लाग्दैन।
होइन, सरकारले प्रतिशोध साध्यो भनेर कतिले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई तपाईँले अहिलेसम्म किन हिरासतमा राख्नुभयो त, किन मुक्त गर्नु भएन?
कोसँग प्रतिशोध साधो? प्रतिशोध किन साध्ने कसलाई? अब कानुन सम्मत रूपमा, कानुनी रूपमा कसैले बदमासी गर्यो भने त्यो मान्छे जोसुकै भए पनि हिरासतमा रहन्छ। कानुन सम्मत न्याय गरेको छ भने त्यो मान्छे त तपाईँलाई पनि अहिले भित्र लगेर थुर्नु पर्छ नि, किन थुर्नु छैन? केही गरेको छ तपाईँले बदमासी छैन नि, त्यसैले तपाईँ पर्नुपर्छ। जसले बदमासी गर्छ तेरो मेरो भन्ने हुँदै हुँदैन नि।
तर सरकारले रिसिपी साध्यो अरे क्या, दलका नेताले भन्न थाले अहिले पछिल्लो समय।
त्यो चाहिँ त्यो हेर्नुहोस् कसले के भन्छ होइन, यसलाई अपराधीकरणलाई राजनीतिकरण नगरौँ। हेर्नुहोस्, कसैले पनि जसले बदमासी गर्छ त्यो सजायको भागीमा आउनुपर्छ। यसलाई राजनीति मुद्दा बनाएर उम्किन्छु भन्ने पनि चेष्टा कसैले गर्नु हुँदैन।
तर अहिले सुन्दरमणि दीक्षितले के भन्नुभयो भन्दाखेरि रामहरि खतिवडा, अहिलेको गृहमन्त्री रमेश लेखक, गगन थापाहरूले त्यतिखेर सार्वजनिक रूपमा भन्नुभएको थियो सहकारी ठगी प्रकरणमा राष्ट्रिय जनता पार्टीको सभापतिले गरेको गल्तीको हामी प्रमाण दिन्छौँ भनेर। अहिलेसम्म तपाईँले प्रमाण दिन सक्नु भएन,
अनि त्यो प्रमाण नभए लगेर यो 2 महिना 3 महिनासम्म तपाईँलाई चिसा छिडिया कसैले राख्छ त? कानुनले प्रमाण नभएको राख होला त ऋषिजी।
तर प्रमाणहरू तपाईँले बाहिर ल्याउन सक्नु भएन अरे क्या,
अदालत, कानुन, पुलिसले इन्भेस्टिगेसन गरिराखेको छ, सरकारी वकिलले मुद्दा पेश गरिरहेको छ, छलफल भइरहेछ। अहिले तपाईँलाई हामीले बाहिर ल्याउने हो त? जे जे प्रमाण छ, प्रमाण नभइकन कसैलाई च्याप्प समातेर लगेर थुन्छ सरकारले, त्यो त कहीँ संसारमै छैन, हुँदैन पनि। त्यस्तो काम गर्नु पनि हुँदैन, गर्दा पनि गर्दैन।
गर्दा पनि गर्दैन। त्यसो भए अहिलेको गृहमन्त्रीले राम्रो काम गर्नु भएको छ त?
सबैले गृहमन्त्री राम्रै गरिरहनु भएको छ नि, के नराम्रो गर्नु भएको छ?
शान्ति सुरक्षा दिन सफल हुनुभयो?
शान्ति सुरक्षा तपाईँलाई कहीँ असुरक्षा भएको छ, त्यो अनुभूति छ अहिले?
देशमा तस्कर बढ्यो, तस्करीहरूको छ नि सञ्जाल भयो, कनेक्सन भयो,
त्यसलाई कानुनी कारवाही, कानुन सङ्गत रूपमा बदमासी भएका जुनसुकै ठाउँमा पनि कारवाहीको दायरामा सरकारले ल्याउँछ।
तस्करीहरू हुन थाल्यो हरेक क्षेत्रमा, भ्रष्टाचार बढ्यो, सुशासनको प्रत्याभूति जनताले पाएनन्।
जोसुकै पनि सुन्नु, सुशासन भएन, भ्रष्टाचार बढ्यो, बदमासी गर्यो भने जोसुकै पनि कानुनी दायरामा आउँछ। मैले अघि नै भने, तेरो मेरो भन्ने सरकारले कोहीसँग प्रतिशोध लिँदैन, कोहीसँग त्यसलाई पक्षपातपूर्ण व्यवहार गर्दैन। यसमा प्रधानमन्त्री पनि प्रतिबद्ध हुनुहुन्छ, गृहमन्त्री पनि प्रतिबद्ध हुनुहुन्छ, सम्पूर्ण सरकारै प्रतिबद्ध छ। तर सरकारलाई पनि हाम्रो आग्रह चाहिँ के छ भन्नुहुन्छ भने अब अलिकता जनतामा केही देखिने खालका कार्यहरू गरेर अगाडि जानुपर्छ। अहिले विकास निर्माण कार्यहरू ठप्प छन्। हामीले जुन परिकल्पना गरेका छौँ स्थानीय रूपमा मान्छेहरू गाउँमा भेटिन छाडेका छन्, युवाहरू पलायन भइरहेका छन्, युवाहरूलाई स्वदेशमै रोप्ने, गाउँमै गएर केही कामहरू गर्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ। हामीले टेन्डर गरेका आयोजनाहरू काम भएका छैनन्, कतिपय टेन्डरै भएका छैनन्। अहिले पनि हामीले जुन तपाईँको साउनबाट बजेट स्थानीय तहमा पुर्याउने र भदौदेखि काम सुरु गर्ने भनेको छौँ, ती कुराहरू अहिलेसम्म लागू भएको छैन। बरु यतातिर चाहिँ सरकारको ध्यान छिटोभन्दा छिटो आकृष्ट हुनुपर्छ। सरकार काङ्ग्रेस एमालेको भएको अनुभूति जनतामा दिलाउने खालका कार्यहरू अब गरेर जानुपर्ने, छिटो जानुपर्ने आवश्यकता देखाएका छौँ। तर कामै भएको छैन, सबै बदमासै बदमास छन् सरकारमा भन्ने पनि होइन।
तर जनताले डेलिभरी खोजेका छन्, जनता सरकारसँग खुसी छैनन्।
हो, सही कुरा हो, सही कुरा हो, दिनुपर्छ। सरकारको काम जनतालाई आवश्यक परेका कुराहरू डेलिभरी दिन सक्नुपर्छ।
होइन, कुनै पनि तहको सरकारको काम प्रभावकारी भएन,
सही भन्नुभयो।
तिनै तहको सरकार।
सरकार अब तपाईँले अघि नै भन्नुभयो, अहिले तपाईँले म सुन्दै थिएँ तपाईँले भनेको प्रदेश सरकारकै कुरा गर्नुभयो। प्रदेशले आफ्नो औचित्य अझ पुष्टि गर्नुपर्ने जरुरी छ। जनताको घर दैलोमा सरकार भएको अनुभूति पुर्याउन सक्नुपर्ने छ।
होइन, प्रदेशको मुख्यमन्त्रीहरू त गाउँघरमा गएर कृषि क्रान्ति कसरी हुन सक्छ, होइन, किसानहरूको पीडालाई कसरी सम्बोधन गर्ने, मुख्यमन्त्रीको काम भनेको नमुनाको काम गरेर देखाउनु पर्यो क्या, मेरो भनाइ।
यहाँबाट हामी जति पनि छ प्रदेशमा
गाउँघरमा जानु।
मैले कुनै व्यक्तिगत रूपमा कुनै मुख्यमन्त्री कसैको भएन। अहिले तपाईँको उही प्रदेशमा पनि मुख्यमन्त्री को बन्ने, मन्त्री को बन्ने अथवा को के बन्ने भन्ने होडबाजी मात्र रह्यो भने त्यसको ठुलो असर तपाईँको जनस्तरमै पर्छ।
अब तपाईँलाई म एउटा उदाहरण दिन्छु, काङ्ग्रेसका मुख्यमन्त्रीहरू त पछिल्लो समय सुन्नुहोस् न, काङ्ग्रेस
जनतालाई मन्त्री मुख्यमन्त्री को बन्ने भन्दा पनि डेलिभरी हुने आवश्यक छ, त्यो हुनुपर्छ।
एमालेका मुख्यमन्त्रीहरूले त आफ्ना मान्छेलाई नियुक्ति मात्रै गरेका छन्,
नियुक्ति गर्ने ठाउँ छ भने त गर्छन् होला, सबै ठाउँमा नियुक्ति गर्दैनन् नि।
आफ्ना क्या आफन्तहरूलाई। जस्तो अब बहादुर सिंह लामाको बारेमा तपाईँलाई थाहा छ, बागमती प्रदेशको मुख्यमन्त्री होइन,
हो,
उहाँले के के गर्नु भएको छ, कस्तो मान्छेलाई नियुक्ति गर्नुभएको छ, कसरी गर्नुभएको छ, पार्टीले खोजबिन गर्नुभएको छ,
केमा नियुक्ति गर्नुभयो? केमा नियुक्ति गर्नुभयो बहादुर सिंह लामा?
हेर्दै जानुहोस् न। कस्ता मान्छेलाई ल्याउनुहुन्छ भन्दाखेरि आफ्ना
होइन, क्षमता योग्यता भएका काम गर्न सक्ने र त्यसको
योग्यता क्षमता भएका होइन, आफ्ना गोजीका मान्छेलाई ल्याउने, नियुक्ति गर्ने अनि लाभ लिने।
अब यो चाहिँ गलत हो। गोजीका मान्छे मात्रै ल्याएको छ भने त्यो होइन, जनताको काम गर्ने मान्छेहरूलाई ल्याएर जनतालाई डेलिभरी दिन सक्ने खालको काम हुनुपर्दछ। सबै म अनुरोध पनि गर्न चाहन्छु देशभरि जसले यो मिडिया सुनिरहनु भएको छ नेपाली जनताबीच, हामीले जनताको पक्षमा काम गर्ने वातावरण सिर्जना होस्। तेरो मेरो नभनौँ, क्षमता र योग्यताका भनौँ, हाम्रो पनि नभनौँ, राम्रोलाई छानौँ, मेरो नभनौँ, राम्रो मान्छे छानेर यो राइट म्यान राइट प्लेस भन्ने सिद्धान्तलाई अपनाएर अगाडि बढ्यौँ भने यसको ठुलो उपलब्धि जनताले पाउनेछन्।
सधैँ विरक्त हुने, आफ्ना मात्रै मान्छेलाई नियुक्ति गर्ने, नाता र दाता मात्रै हेर्ने प्रवृत्ति गऱ्यौँ भने जनतामा झन् निराशा बढ्छ।
है, नाता र दाता मात्रै हेरेका छन् क्या मुख्यमन्त्रीहरूले, तपाईँलाई एकदम स्पष्ट रूपमा भन्दा।
त्यो हो भने गलत हो। नाता र दाता बन्द गर्नुपर्छ।
त्यसो भए जाँदै प्रधानमन्त्री प्रत्येक दिन भन्नुहुन्छ सर कसैले ढाल्न सक्दैन, प्रधानमन्त्रीले त्यसो भनिरहनु पर्छ, त्यस्तो कुरा किन प्रधानमन्त्रीले एजेन्डा बनाउनु पर्छ?
अनि यो विषय कहिले किन छलफल भइरहेको छ ऋषिजी? काङ्ग्रेस र एमाले को मेलाप अनुसार, काङ्ग्रेस र एमालेको सहमति अनुसार सरकार बनेको छ। प्रधानमन्त्री एमालेको आफै हुनुहुन्छ, उहाँ सरकार ढाल्ने पक्षमै हुनुहुन्न। अनि प्रधान शेरबहादुर देउवा जहिले पनि समर्थन गरिरहनु भएको छ। अनि बाहिर हल्ला गरेर के अर्थ छ? त्यसले जहिले पनि भ्रम जनताका बिचमा फेर्ने। अहिले सरकारको ढल्ने कुरै छोड्नुहोस्, क ख ग बाट ढसम्म पुग्ने कुनै सम्भावना नै छैन। अहिले ढल्ने कुरा काहीँ केही सम्भावना नै छैन। राम्ररी काम गरेर अगाडि बढ्नुपर्छ। 84सम्म यही गठबन्धन अगाडि बढ्छ।
होइन, नेताहरूले जनताको कुरा गर्नु पर्यो। अब सरकार ढल्दैन, सरकार कसैले ढाल्न सक्दैन भने प्रत्येक दिन
तपाईँले क्वेसन सोध्नुहुन्छ, उत्तर दियो, फेरि तपाईँ अनि नै हामी त भन्नु त 84सम्म यही सरकार जान्छ। पब्लिकलाई अनुभूति हुने गरी काम गर्नुपर्छ।
अब डेलिभरी दिनुहोस् न, जनताको काम गर्नुहोस् क्या, मन्त्रीहरूलाई भन्नुहोस् न तपाईँ।
हुन्छ ऋषि, हुन्छ, त्यही काम गर्नुपर्छ। तपाईँले भनिरहनु भएकै कुराहरूमा सरकारको ध्यान केन्द्रित होस्, डेलिभरीका कामहरू हुन्।
त्यसो काङ्ग्रेस एमाले गठबन्धन ढल्दैन अब।
ढल्दैन, ढल्दैन, कहाँबाट ढल्छ?
Thank you so much Ramhari Khatiwadaji,
यस्तो कुरामा तपाईँ पनि कहाँ कहाँ सुन्नुहुन्छ? यस्ता कुरा चाहिँ तपाईँले पनि भन्नु पर्यो। यत्रो बहुमत भएको सरकारका बारेमा भ्रम सिर्जना गर्ने कामप्रति तपाईँ पनि सचेत हुनु पर्यो क्या।
thank you so much Ramhariji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषि।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।